पछि तपाईँको नामसँग जोडिने वर्षा रावतको पनि इन्ट्री भयो। वर्षा रावतले बिहा गरे, तपाईँले कहिले गर्ने?
हजुर। अब मैले बिहा गर्ने पार्टनरै पाएको छैन, अनि मैले कसरी बिहा गर्नु त?
तपाईँले पार्टनर अहिलेसम्म पाउनु भएको छैन, कसैलाई मन पराउनु भएको छैन?
खै मलाई कसैले मन पराउँदैन जस्तो लाग्यो, कसैले प्रपोजै गर्दैन, कसैले अप्रोचै गर्दैन। खोजिदिनुहोस् न बरु।
एउटा सायद तपाईँलाई थाहा छ अब के प्रश्न आउँछ भनेर त सायद तपाईँले एउटा इन्टरभ्यूमा, सायद मसँग नै इन्टरभ्यूमा मैले आधी पैसा चाहिँ पाएको छैन, म त्यो पैसा नपाइकन चाहिँ पब्लिसिटीमा नि हिँड्दिनँ, कहीँ पनि हिँड्दिनँ भनेर तर्क दिनु बोल्नु भएको थियो। त्यो चाहिँ के थियो? पैसा पाउनु भएको छ कि छैन यसो खुलाइदिनु।
होइन, खासमा त्यो क्वेसन चाहिँ एकदम टाइमिङ अनुसार आएको थियो, किनभने त्यो ओभरअल सबैलाई त्यो क्वेसन गरिराखेको थियो त्यो टाइममा, अरू मुभीहरूको कुराबाट त्यो निस्काएको थियो होइन। एज एन होल मलाई पनि त्यो कुरा, त्यो प्रश्न सोधिएको थियो र मैले चाहिँ के भनेको थिएँ भने योभन्दा अगाडिको मुभीहरूमा अलिकति प्रब्लम भएको थियो, अलिकति अब नयाँ प्रड्युसर्सहरू सुरुमा अलिकति हुन्छ नि, लास्ट लास्टतिर आइसकेपछि अलिकति हामीलाई पेमेन्ट गर्नलाई अलिकति गाह्रो भएको एक दुईवटा मैले प्रोजेक्टमा भोगिसकेको थिएँ र त्यो कारण त्यो कुरा मैले भनेको थिएँ। र त्यसपछि मलाई सोध्नुभयो अब कुन के को पेमेन्ट बाँकी छ भनेर। पुरानो बुलेटको काम सकिएको थिएन, डबिङको सकिसकेको थियो र डबिङ सकिसकेको छ, मैले पेमेन्ट पाएको छैन मात्र भनेको। र त्यो पछि चाहिँ मैले फेरि हाम्रो पोस्टरको काम अझै बाँकी थियो, त्यो मलाई थाहा थिएन। त्यसपछि चाहिँ मैले पेमेन्ट पाउँछु भन्ने मलाई थाहा थिएन, मलाई लाग्यो मैले डबिङ पछि नै पाउँछु भनेर, किनभने म्याक्सिमम् मुभीहरूमा त्यस्तै नै हुन्छ। र त्यो पछि चाहिँ मैले हाम्रो पोस्टर सुट भइसकेपछि चाहिँ मैले सबै पेमेन्ट पाइसकेको छु।
वर्षाजीलाई पनि मैले एक क्वेसन सोधेँ, अनुपजीलाई नै सोधेँ कि क्वेसनलाई होइन। तपाईँले पनि गर्नुभएका धेरै चलचित्रहरू व्यावसायिक रूपमा असफल भए होइन। त्यो व्यावसायिक रूपमा असफल भइरहँदा नायिकाको रूपमा जसरी तपाईँले लिने पारिश्रमिक असफलता हुँदाको कुरामा जस लिने, यो जिम्मेवारी लिने भन्ने हुन्छ कि हुन्न, कस्तो हुन्छ?
अनि पारिश्रमिकबाट जिम्मेवारी कुरा आउँदैन जस्तो मलाई लाग्छ, किनभने पारिश्रमिक भनेको अब अरूले के गर्नुहुन्छ थाहा छैन, तर हामीलाई चाहिँ जति डिजर्भ गर्छौँ त्यति नै पाउने कुरा हो होइन। हामीले माग्ने कुरा होइन पारिश्रमिक भनेको, हामी यति दिनु नभए गर्दैन भनेर अहिलेसम्म मैले चाहिँ त्यसरी भनेको छैन। र त्यसको जिम्मेवारी भन्दा पनि एट the and हाम्रो प्रोडक्ट नै कस्तो निस्किन्छ भन्ने कुरामा भर पर्छ। जस्तै उहाँले पनि अघि भन्नुभयो होइन, नामले एक दुई दिन चल्ला, तर एट the and हामीले हाम्रो काम नै कस्तो छ अथवा टिम कस्तो छ, मुभी कस्तो बनेको छ भन्ने कुरामा नै भर पर्ने कुरा हो। र यसमा चाहिँ पारिश्रमिकबाट जिम्मेवारी लिने त्यो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म विश्वास गर्दिनँ। थाहा छ।
वर्षाजी, तपाईँलाई नै एउटा प्रश्न, म यहाँ आइपुगेँ, यहाँ तपाईँको पनि गरौँ भनेर एउटा तपाईँ
कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ? यतै हेरिरहेको थिएँ। हजुर। भयो।
अनुप दाईलाई एउटा प्रश्न, हजुरको लिड क्यारेक्टरमा भएको अर्को मुभी कमलीको बिहे कता पुग्यो, कहिले आउने हो, के छ?
कमलीको बिहे जोडिहाल्नु भयो पुरानो बुलेटमा होइन। त्यो मेरो एकदम विशेष मुभी थियो। मैले पनि धेरै मिहिनेत गरेको थिएँ त्यो जुन क्यारेक्टर स्केचको लागि चाहिँ, तर अल अफ अ सडन त्यो मुभी के अरे हार्ड ड्राइभमै अड्किरह्यो, किनभने प्रड्युसरहरूको मनमुटाव भयो, एकअर्कामा प्रड्युसरहरूको झगडा भयो र त्यो मुभी चाहिँ मैले दर्शकको सामुमा चाहिँ ल्याउन सकिनँ। I am really sorry for that. तर त्यसको चाहिँ सो चाहिँ मैले युकेमा गरेँ, हङकङमा गरेँ, राम्रो रेस्पोन्समा। माइट बी त्यो फिल्म कोल्याप्स भयो,
नेपालमा रिलिज हुँदैन?
थाहा छैन, माइट बी हुन्छ या हुँदैन, 50-50%। Thank you very much.
Balaji, जस्तो तपाईँ एक वर्ष हराउनुभयो चलचित्र क्षेत्रबाट होइन, तपाईँ एक वर्ष नेपाली चलचित्र क्षेत्रबाट हराउनु भयो, तपाईँको कुनै पनि सिनेमा रिलिज भएन।
हजुर, कहाँ छ तपाईँ? आँखै देख्दैनौ। हजुर।
हामीलाई लागेको थियो तपाईँ कता हराउनु भयो, त्यो आफ्नो ठाउँमा छ, पुरानो बुलेट गरिरहनु भएको छ।
हजुर।
अर्को कुरो, तपाईँ यो फिल्ममा पनि एउटा आइटम गर्लको रूपमा प्रस्तुत हुनु भएको छ कि अथवा वर्षाजीले जस्तो गेटअपमा तपाईँ आउनुहुन्छ कि आउनुहुन्न, खालि आइटम गर्लको रूपमा तपाईँलाई चिनिन्छ, यसमा चाहिँ चिनिन्छ कि चिनिँदैन?
अब तपाईँले आइटम गर्ल कुन हिसाबमा डिफाइन गर्नुहुन्छ होइन, अब मलाई थाहा भएन, तर मेरो चाहिँ यहाँ रोल के छ भने चाहिँ एउटा बिजनेस वुमेनको रोल छ, जहाँ मेरो एउटा सर्टन कामको के भन्छ कामको कुराले गर्दा चाहिँ I had to travel and I suddenly meet this guy who's the main character, protagonist of the movie. अनि so I don't think I have this आइटमको tag चाहिँ छैन होला यो मुभीमा। I don't like the question that you asking me also. Thank you.
वर्षाजीलाई, अनु दाईलाई
खै को हो मैले देखेन। सोध।
तपाईँलाई खासमा भिलेन भनेर बढी चिन्छ होइन, तपाईँलाई भिलेन भएपछि चाहिँ एउटा फिल्म धान्ने एउटा एक्टरको रूपमा हेरिन्छ।
हजुर हजुर
अब यसमा तपाईँलाई हेर्दाखेरि हिरो फ्लेभर आउँछ क्या, त्यो अब हिरोको के अरे भिलेनको छवि मेटाएर चाहिँ अब हिरो बन्न लाग्नु भएको कि भन्ने मान्छे के
हजुर हजुर। न म यहाँ भिलेन बन्न आएको, न हिरो बन्न आएको, एउटा राम्रो कलाकार बन्न आएको र दर्शकको मनमा जित्न आएको हो। र म स्टार बन्नु पनि आएको होइन, दर्शकको मनमा रहिरहँ, म दर्शकको मन जितिरहँ, म एउटा राम्रो कलाकार भनेर मलाई चिन्नु चाहन्छु, त्यति मात्रै हो।
तर फेरि भिलेनमा जमिरहेको अनुहार हिरो रूपमा फर्किँदाखेरि चाहिँ त्यो मान्छेले स्वीकार्न सक्छ?
हजुर हजुर। अब स्वीकार्नु सक्छ या सक्दैन त्यो त अब मार्च 15 नै देखाउँछ सर।
एउटा कलाकारको यहीमा जोडे है मैले अनुपजीलाई, एउटा कलाकारले काम गरेको चलचित्र डुब्दाखेरि कलाकारले जिम्मेवारी लिने र आफ्नो जुन पारिश्रमिक पाएको चिजको हिस्सेदारी भन्ने हुन सक्छ कि सक्दैन?
हजुर हजुर भन्नुहोस् सर। होइन सर, यस्तो जुनै पनि कलाकारले मेरो फिल्म चलोस् नै भन्छ फर्स्ट थिङ होइन। राम्रो फिल्महरू पनि बनेको छ, नराम्रो फिल्महरू पनि बनेको छ। कलाकारले हलमा अडियन्स तान्छ, अफकोर्स केही मात्रामा अडियन्स तान्नुहुन्छ। अब फ्राइडे तान्ला, स्याटरडे तान्ला, सन्डे तान्ला, त्यसपछि त्यो स्टोरीको लाइक प्रेजेन्टेसन राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो, डिरेक्सन राम्रो हुनु पऱ्यो। अफकोर्स राम्रो फिल्म बनेको छ भने अडियन्सको मन जित्छ र 2 घन्टासम्म एन्टरटेन गर्छ भन्ने चाहिँ मलाई पक्का विश्वास छ।
तपाईँको दुई तिनवटा फिल्म लगातार बक्स अफिसमा असफल भयो, तपाईँ लिड रोलमै रहेका फिल्म। तर पछिल्लो समय चाहिँ बजारमा के छ भने लिड रोल हिरो भएको फिल्म अझ भनौँ तपाईँले धान्नु भएको फिल्महरू चाहिँ वा अरू कलाकारले धानेको फिल्म चाहिँ जस लिने कि नलिने के अरे फ्लप भयो भन्ने एउटा त्यो बहस चलिरहेको छ क्या फिल्मभित्रमा।
हजुर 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 हजुर।
अनुविक्रम शाहीको हकमा चाहिँ यदि फिल्म बक्स अफिसमा फ्लप भए पनि त्यसको चाहिँ जिम्मेवारी लिन तयार हुन्छ कि हुन्न भन्ने एउटा
सबै मैले फिल्म खेलेको हिटै हुनुपर्छ भनेर चाहिँ मलाई लाग्दैन, किनभने स्टेप बाई स्टेप हामीले काम सिक्दै जाने हो होइन। सबैजना आमाको पेटबाट कहिले पनि सिकेर आएको हुँदैन, एकपछि अर्को फिल्ममा काम सिक्दै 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 जाने हो। जुन गल्तीहरू मैले त्यसमा गरेँ यसमा गरेको छुइनँ होला, र यसमा गरेको चिज म आउने समयमा म गर्दिनँ होला। सबै कलाकारले मात्रै दोष दिनु पनि भएन, मेकर्स कस्तो छ, टिम कस्तो छ, अगाडि मुभी गर्नुभन्दा अगाडि थाहा हुँदैन होइन, पछि चाहिँ चिप्लिँदै जान्छ। त्यसको चाहिँ मेरो विचारमा चाहिँ त्यही हो।
वर्षाजीलाई दिनु।
Thank you very much. Well, सबैजनालाई धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्र, मेरो दाजुभाइ बहिनी दिदी सबैजना thank you very much. तपाईँहरू अमूल्य समय निकालेर पनि आइदिनु भयो हाम्रो एउटा सानो यो ट्रेलर लन्च इभेन्टमा, र thank you very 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 much. म र मेरो सम्पूर्ण पुरानो बुलेटको टिमबाट thank you very much for your presence, really means a lot.
अघि अलि लामै बोल्नुहुन्छ जस्तो लागिरहेको थियो होला यहाँहरूलाई, तर छोटो बोल्नुभयो, ठिक छ। अनुपजीको लागि पनि केही प्रश्नहरू होलान्, अहिले पछि हामी इन्टरेक्सन कार्यक्रममा चाहिँ त्यो कुरा पनि राख्नेछौँ। अब वर्षाजी र अनुपजीले सायद दोस्रो पटक जयशम्भु गर्नुभयो अगाडि, अहिले दोस्रो फिल्म उहाँहरूको यो रिलिज हुँदैछ। वर्षाजी भर्खरै युरोप सकाएर आउनु भएको छ, वीर विक्रम 2 को सुटिङ सकाएर आउनु भएको छ, गीतको सुटिङ सकाएर आउनु भएको छ र आफ्नो चलचित्रको यो ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो र अरू समग्रमा चलचित्रको बारेमा पनि केही भनिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम नमस्कार अनि एकदमै धेरै धन्यवाद हजुरहरूको यो प्रस्तुतिको लागि। ट्रेलर मैले पनि आजै हेर्दैछु, हेरेको थिएन, डबिङमा अलिअलि हेरेको थिएँ। एकदमै रमाइलो लाग्यो मलाई हेर्दाखेरि र मुभी पनि यत्तिकै नै राम्रो बनेको छ, मलाई एकदमै विश्वास छ। र हामीले सबैजनाले एकदमै अब भन्ने कुरा त्यही नै हो, सबैजनाले आफ्नो प्रोजेक्टमा मेहनत गरेको नै हुन्छौँ होइन। नयाँ प्रड्युसर्सहरू हुनुहुन्छ, एकदमै लगाव देखिएको छ उहाँहरूको हाम्रो क्षेत्रप्रति र एकदमै मेहनतका साथ सबैजनाले काम गर्नुभएको छ। भिजन जीको पनि पहिलो मुभी हो यो होइन। सो आफ्नो साइडबाट सबैजनाले राम्रो दिने प्रयास गरेका छौँ। अब ट्रेलर अलिकति झलक त हेरिसक्नुभयो हजुरहरूले, बाँकी कस्तो लाग्छ भन्ने कुरा त अब चैत 1 गतेमा अब मुभी हेरिसकेपछि थाहा हुन्छ। त्यही नै हो, अरू कुरा त के हो। हस्, thank you very much.
Thank you so much वर्षाजीलाई। अब मालाजीको पालो, कस्तो रह्यो चलचित्र गर्दाको अनुभव र नेपाली बोल्न अलिकति गाह्रो पनि लाग्छ मालाजीलाई, कस्तो रह्यो त्यो पनि अनुभव सेयर गरिदिनुहोस्। माला लिम्बूको के कुरा सुन्छौँ हामी अब।
First of all, thank you very much आइदिनु भएकोमा। आज anyways, just it's working with Purano Bullet team was a wonderful experience. धेरै मेमोरिजहरू लगेर just Just I hope that you guys like the trailer. हाम्रो यो पुरानो बुलेटको ट्रेलर मन पर्यो भन्ने धेरै आशा छ अनि मेरो भूमिका पनि मन पराइदिनुहुन्छ भनेर आशा छ। Thank you very much. त्यति।
Thank you so much Mala लिम्बूज्यूको यो छोटो मिठो कुराकानी पनि हामीले सुन्यौँ।